अब हामी यो पवित्र विवाहको अब यो करारको लागि अर्थात् हामी यो जानुभन्दा अगाडि प्रार्थना गर्नेछौँ। अनि यो करार बडो अचम्मको छ, हामी सबैले हेर्नुपर्छ, देख्नुपर्छ कसरी हुन्छ इसाईहरूको विवाह भनेर। यसको लागि हामी अब यो महत्त्वपूर्ण जानुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ। यसको लागि म आदरणीय पास्टर श्री रामकुमार श्रेष्ठज्यूलाई म अगाडि बोलाउनेछु। उहाँले यो विवाहको करारमा जानुभन्दा अगाडि यो प्रार्थना गरेर हामीलाई सहायता गर्नुहुनेछ।
सबैलाई ख्रीष्टको नाम जय मसीह, नमस्कार। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन भाइ बहिनीको करार बाँध्न गइरहनु भएको छ, जुन तपाईँको दासद्वारा ठिक ठिक प्रभु उहाँलाई ज्ञान बुद्धि दिनुहोस् र सफलता दिनुहोस्। यो करार कार्यक्रममा सुरुदेखि अन्तिमसम्म नै तपाईँले सहायता गर्नुहोस्, सफलता दिनुहोस्। पिता, हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद दिँदै माग्छौँ येशू प्रभुको नाम, आमेन।
हुन्छ, हाम्रो आदरणीय पास्टर रामकुमार श्रेष्ठज्यूलाई धन्यवाद। अब हामी जानेछौँ हाम्रो महत्त्वपूर्ण विषय जो हामी हेर्छौँ। म यसको लागि हाम्रो यो विवाह करारको लागि अब जुन हामी कार्यक्रममा जाँदैछौँ, यसको लागि म हाम्रो यसै मण्डलीका हाम्रो वरिष्ठ पास्टर श्री जगत प्रधानज्यूलाई म अगाडि आउनुहुनेछ र बाँकी विवाहको लागि सम्पूर्ण कार्यविधिहरू हाम्रो गुरुबाले नै गर्नुहुनेछ। म उहाँलाई स्वागत गरेर उहाँले अब कार्यक्रम।
आज हामी अति खुसी छौँ। हाम्रो माझमा विष्णु भाइ प्रार्थना मण्डली अनि बाँसबारी सिलोआम चर्चका छोरी अनि ज्योत्सना मगरको पवित्र विवाहको वचनहरू हामीले सुन्यौँ प्रभु दासबाट। बिहा कस्तो प्रकारको हुन्छ, के हुन्छ, कसैलाई खुल्दुली लाग्छ होला, तर हामीलाई ढ्याङ्ग्रो बजाउनु पर्दैन अनि हामीलाई बनाइ गर्नु पर्दैन। तर हामी परमेश्वरको शरणमा आएका छौँ अनि हाम्रो माझमा प्रभुले भन्नुभएको छ, जहाँ पनि तिमीहरू मेरो नाममा भेला हुन्छौ म त्यो माझमा छु भनेर भन्नुभयो। यसकारण परमेश्वरको आशिष हामी परमेश्वरलाई माग्नेछौँ दुईजनालाई, अनि विवाह बन्धनमा हामी उहाँहरूलाई केही समय बादमा हात बाँधिदिनेछौँ। र आज हाम्रो रामशरण मगरको छोरी ज्योत्सना मगरको मसिने सुनुवारको छोरा विष्णु सुनुवारको साथमा अब हात बाँध्न गइरहेको छ। अनि उहाँहरूलाई हामी अब केही क्षण उठाउनेछौँ। दुलादुलै अब केही समयको लागि उठ्नुहोस्। विवाह हुन सक्दैन भन्यो भने अझ पनि हामी कमिटी बसेर अनि त्यसलाई फाइनल आउट गरेर फेरि पनि पछि केही समय बादमा हामी बिहा दिन सक्छौँ। र केही छ, कसैले केही प्रुफ ल्याउनु भएको छ? कसैले ल्याएको छ कि छैन? छैन भने आज विवाह भइसकेर बादमा तपाईँहरूले फेरि उहाँहरूलाई केही यो त यस्तो यस्तो थियो, यो फल्ना यस्तो थियो, फल्ना बहिनी यस्तो थियो, फल्ना भाइ यस्तो थियो, त्यो कुरा गर्नु पाउँदैन। किनभने हामी क्रिस्चियनहरूमा चाहिँ एकदम आत्मा र सत्यतामा भएर आज उहाँहरूलाई आशिष मागिदिनु पर्नेछ। उहाँहरूको जबसम्म उहाँहरूलाई मृत्युले अलग गर्दैन त्यो दिनसम्म हामीले उहाँलाई माया गर्नुपर्नेछ। अनि त्यसको बादमा उहाँले केही झैझगडा भयो भने पनि तपाईँहरूले गएर सम्झाएर मिलाएर आउने काम हो। यो चाहिँ हामी इसाईहरूको काम हो। आज उहाँले सानो कुरो पनि तपाईँलाई केही चित्त दुखाएको छ भने आजको दिनलाई यो पवित्र विवाहमा तपाईँ बाँधिनु हुनेछ अनि आजको दिनलाई सम्झेर तपाईँहरूले परमेश्वरमा प्रार्थना गर्नको लागि घुँडा टेकिहाल्नुहोस्। अनि तपाईँ दुईजना प्रार्थना गर्नुहोस् अनि परमेश्वरले ब्लेसिङ गर्नुहुन्छ उहाँहरूको। र आज हामी फेरि पनि यहाँनिर सम्पूर्ण आगन्तुकहरू र पाहुनाहरूलाई पनि हामी यो कुरा गर्छौँ कि कसैले केही भनिहाल्यो भने तपाईँले बाटोमा मण्डलीमा काहीँ पनि कुरा नगर्नुहोस्। अझ उहाँलाई सम्झाउनुहोस्। उहाँलाई कसैले आफ्नो छोरी सम्झेर, कसैले आफ्नो छोरा सम्झेर अनि तपाईँहरूले सम्झाउनुहोस्। र मण्डलीको गुरुजनले पनि उहाँलाई प्रेम गर्छ अनि तपाईँहरूले पनि प्रेम गर्नुहुनेछ। अनि यो प्रेम तपाईँहरू दुईजनाबाट भएको छ भने परमेश्वर माथिबाट ब्लेसिङ दिनुहुन्छ, माथिबाट हात फैलाउनुहुन्छ। धन्य मेरो छोराछोरीहरू, धन्य यो दुईटा जोडीहरू।
मेरी छोरी माथि त्यसो गर्नुहोस्। अर्को कुरो चाहिँ भोक लागेको जस्तो छ सबैलाई, यहाँ र गिजिङ खाजाङ र गिजिङ पकाउनु के के गरेर पकाउनु थालिहाल्यो। अन्त म त अघि यसो हेरेँ, हल्ला गर्नु थालेपछि यहाँ त कुखुरा खोर्छ क्या, कुखुरा चिङ्नाहरू कराए जस्तै लाग्यो। तर होइन, जब हामीले बुझेनौँ भने विवाह के हो, विवाह के हो? विवाह भनेको अनन्तसम्म हामीलाई मृत्युले अलग नगरेसम्म उहाँको जोडीहरूलाई परमेश्वरले सम्हालेर राखोस् भन्नु। र यस कारणले गर्दाखेरि हामी एकछिन साइलेन्स बसिदिनुहोस्, साइलेन्स बसिदिनुहोस्। र अब तपाईँहरूले आफ्नै मर्जीले यत्तिको कङ्ग्रिगेसनको सामुन्ने विवाह गर्नुहुँदैछ होइन, पवित्र विवाहमा बाँधिनु हुँदैछ होइन। अनि तपाईँहरूले कुनै दिन पनि कुनै नराम्रो कुराहरू सुन्यो भने पनि दुईजना घोटनामा बस्नु। मानिसको मुखलाई खोल्नु धेरै गाह्रो पर्छ, यसकारण के के भन्छ के के भन्दैन, तर तपाईँ दुईजना त्यो वास्ता नगर्नुहोस्। आजको दिनलाई सम्झिनुहोस्। आजको दिन हामी बाँसपानी सुडान चर्चमा हामीले कमिट गरेका छौँ कि हाम्रो जीवनबाट चाहिँ परमेश्वर सधैँ महिमित हुनुहोस् भनेर त्यो प्रार्थना तपाईँहरूले गर्नुहोस्। र अब हामी तपाईँलाई भन्छौँ, उपस्थित भएका सबै निम्तालु पाहुनाहरूको सामुन्ने, दुई मण्डलीको सामुन्ने तपाईँले साँचो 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 जे म सोध्छु त्यो कुराको उत्तर तपाईँले दिनुहोस्। अनि हामी तपाईँहरूलाई यही बिन्ती, तपाईँ दुलहीको अब के नाता पर्छ किनदेखि श्रीमान, तपाईँ दुलहाको के नाता पर्छ श्रीमती। र हामी तपाईँहरूलाई यही भन्छौँ कि यहाँनिर दुलहीको नाम आजदेखि उसो दुःखमा तपाईँले भन्नुहोस् है, अब आजदेखि उसो माइक
आजदेखि उसो,
हाम्रो छोरी नाम तपाईँले बताइदिनु, म बताइदिन्छु।
आजदेखि उसो
ज्योत्सनालाई म दुःखमा सुखमा
ज्योत्सनालाई म दुःखमा सुखमा अनिकालमा
अनिकालमा सहकालमा
सहकालमा रोगमा बिमारमा
रोगमा बिमारमा जस्तै परिआए तापनि म ज्योत्सनालाई आजदेखि उसो धर्मपति धर्मपत्नी मानेको छु।
जस्तै परिआए तापनि म ज्योत्सनालाई आजदेखि उसो धर्मपत्नी मानेको छु।
यस कारणले उहाँलाई म प्रेम गर्नेछु।
यस कारणले उहाँलाई म प्रेम गर्नेछु।
दुःख कष्टहरू हामी सबै प्रार्थनामा चढाउनेछौँ
दुःख कष्टहरू हामी सबै प्रार्थनामा चढाउनेछौँ
र परमेश्वरले हामीलाई त्यो अनुग्रह दिनुहुन्छ,
र परमेश्वरले हामीलाई त्यो अनुग्रह दिनुहुनेछ,
त्यो विश्वास हामी गर्दछौँ।
त्यो विश्वास हामी गर्दछौँ। आमेन।
अब तपाईँले पनि म ज्योत्सना मगरले
म ज्योत्सना मगरले विष्णुलाई
विष्णुलाई आजदेखि उसो उहाँसँग यत्रो माझमा मानिसहरूमा म प्रमिस गर्दैछु, म उहाँलाई दुःखमा सुखमा अनिकालमा रोगमा बिमारमा जस्तै कष्ट परिआए पनि म उहाँलाई मेरो पति भनिकन म उहाँलाई माया गर्छु, म उहाँलाई सुस्यार गर्छु।
आजदेखि उसो उहाँसँग यत्रो मानिसहरूको माझमा म प्रमिस गर्दैछु, म उहाँलाई दुःखमा सुखमा अनिकालमा रोगमा बिमारमा जस्तै कष्ट परिआए पनि म उहाँलाई मेरो पति भनिकन म उहाँलाई माया गर्छु, म उहाँलाई सुस्यार गर्छु।
यो कुरो तपाईँले यत्रो सबैको सामुन्ने भन्नुभएको छ र तपाईँ दुईजनालाई परमेश्वरले प्रशस्त आशिष दिएको होस्। र हामी
ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली प्लिज।
र बाइबल धर्मशास्त्रले हिब्रूको पुस्तक 13:4 भनेको छ, सबैको माझमा विवाह चाहिँ आदरणीय हुनुपर्नेछ।
आमेन।
सबैको माझमा यो विवाह एकदमै आदरणीय हुँदैछ र उहाँले यति ठुलो प्रमिस गरेको छ। अनि कुनै दिन उहाँहरूले कुनै केही कुरा गरिहाल्यो भने पनि अनि तपाईँहरूले यो दिन सम्झाइदिनुहोस् अनि उहाँहरूलाई अझ माया गरिदिनुहोस्। अब दुलहीको नाम तपाईँलाई थाहा छ, दुलहाको तपाईँलाई नाम थाहा छ। र अझ हामी आज धेरै समयले गर्दाखेरि लामो छैन, तर आज हाम्रो भाइ विष्णु र विष्णु अनि हाम्रो छोरी नाम अलि सुरु भन्नु, मलाई थाहा छ तर बिर्से कि भनेर नि, विष्णु र ज्योत्सना को यो हात बाँध्नुहोस्। अब दुईजनाले एउटाले एउटाको हात समातिदिनु, एउटाले एउटाले यहाँ। अनि त्यो हात चाहिँ एकछिन है, पहिला बाउ आउनुहोस्, म जे भन्छु त्यो पछि पछि भन्दै जानुहोस्। दुःखमा, सुखमा, बिमारीपनमा, आरोग्यतामा,
दुःखमा, सुखमा, बिमारीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा,
काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कट बेसङ्कटमा
सङ्कट बेसङ्कटमा म विष्णुलाई प्रेम गर्नेछु।
म विष्णुलाई प्रेम गर्नेछु।
हामी दुवैजनालाई
मृत्युले अलग नगरेसम्म म विष्णुलाई प्रेम गर्नेछु अनि उहाँको साथमा रहनेछु।
मृत्युले अलग नगरेसम्म म विष्णुलाई प्रेम गर्नेछु अनि उहाँको साथमा रहनेछु।
अब भाइ विष्णुले पनि भन्नु कि आजदेखि उसो
आजदेखि उसो
ज्योत्सनालाई म धर्मपत्नीको रूपमा सधैँ नै प्रेम गर्नेछु।
ज्योत्सनालाई म धर्मपत्नीको रूपमा सधैँ नै प्रेम गर्नेछु।
आज यति के अरे समाजको बिचमा उभिएर,
यति समाजको बिचमा उभिएर,
विश्वासहरूको माझमा उभिएर
विश्वासीहरूको माझमा उभिएर
पिता पुत्र र पवित्र आत्माको नाममा
पिता पुत्र र पवित्र आत्माको नाउँमा म
म बाचा हाल्दछु, प्रमिस गर्छु कि उहाँलाई दुःखमा, सुखमा, धनमा, गरिबीमा कुनै प्रकारको
बाचा हाल्दछु, प्रमिस गर्छु कि उहाँलाई दुःखमा, सुखमा, धनमा, गरिबीमा कुनै पनि प्रकारको उहाँलाई म दुःख दिने छैन।
उहाँलाई म दुःख दिने छैन। जो छ परमेश्वरको हातमा छ र परमेश्वरको प्रेमलाई हामी दुईजना एकसाथ बसेर प्रार्थना गर्नेछौँ र हाम्रो दुःख कष्ट सबै परमेश्वरले लिनुहुन्छ।
जो छ परमेश्वरको हातमा छ र परमेश्वरको प्रेमलाई हामी दुईजना एकसाथ बसेर प्रार्थना गर्नेछौँ र हाम्रो दुःख कष्ट सबै परमेश्वरले लिनुहुनेछ।
सधैँ नै हाम्रो जीवनमा यस्तै फल्दै फुल्दै
सधैँ नै हाम्रो जीवनमा यस्तै फल्दै फुल्दै हामी सधैँ नै हँसिलो अनुहारमा परमेश्वरको अगाडि उभिएर उहाँलाई प्रशंसा चढाउनेछौँ।
हामी सधैँ नै हँसिलो अनुहारमा परमेश्वरको अगाडि उभिएर उहाँलाई प्रशंसा चढाउनेछ। आमेन।
आमेन।
अनि यसमा काहीँ पनि यसमा यस्तो छुट्टेको दाग छैन, छ कतै पनि छैन। हेरिदिनुहोस्, कसैले छ भने देखाइदिनुहोस्, छैन होइन, छैन। यसले के देख्छ भने हामी दुईजनाले अब विवाहको पछि चाहिँ यिनीहरूमा यस्तै प्रकारको प्रेम होस्, परमेश्वरको अनुग्रह यिनीहरूमा होस् भनेर यो औँठीले यो चिन्ह देखाउँछ। अनि यो औँठी जब ज्योत्सनाले आफ्नो श्रीमानको हातमा लगाइदिन्छ अनि उहाँहरूले यो सम्झिनुपर्छ कि त्यो दिन मैले प्रमिस गरेको थिएँ, जुन चाहिँ रिङ चाहिँ मैले विष्णुलाई दिएको थिएँ अनि त्यसमा कुनै दाग थिएन, कुनै छुट्टा थिएन। त्यस्तै यिनीहरूमा कुनै दाग नभएको, कुनै प्रकार झैझगडाले छुटनाम नभएको यो कुरोलाई यो दर्शाउँछ। यसकारण म प्रार्थना गर्छु अनि उहाँको पनि त्यही होला, उहाँले पनि त्यो सेम त्यस्तो प्रकारकै औँठी दिन चाहेको छ र उहाँले पनि आफ्नो आजदेखि उसो श्रीमती हुन्छ अनि उहाँहरूको दुईजनाको प्रेम चाहिँ कसैले पनि छुटाउन नसकेको अन्धकार कसैले। यदि हामी छुट्टिन्छौँ तर हामीलाई मृत्युले मात्र छुटाउँछ, तर हामी मानिस जातिले छुटाउनु हुँदैन। अनि यो दुईटा रिङको लागि म प्रार्थना गरिदिन्छु र तपाईँले एकाअर्काले लगाइदिनुहोस्।
महान अनि सर्वशक्तिमान, सर्वदयालु र सर्वव्यापी, सर्वज्ञानी तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद, आदर, भक्ति, महिमा र प्रशंसा चढाउँछौँ। र विष्णु भाइ र प्रभु हाम्रो ज्योत्सनाको जुन चाहिँ विवाहहरू आज भएको छ, पवित्र बन्धनमा बाँधेको छ, त्यति मात्र नभएर उहाँले कमिट गरेको छ, उहाँले बाचा हालेको छ, दुःखमा सुखमा भोकमा प्यासामा जस्तै दुःख आए पनि हामी दुईजना परमेश्वरको अगाडि हुन्छौँ र अलग हुने छैनौँ भनेर। र यति मात्र नभएर यतिको प्रभु अनि सम्प्रदायहरूको सामुन्नेमा अनि प्रभु जुन चाहिँ रिङहरू लिएर एउटाले बाचा हालेर अर्कोलाई लगाइदिँदैछ प्रभु। अनि यो रिङले के देखाउँछ भने सम्झना, याद आउने। उहाँहरूले प्रभु जस्तै रिस उठे पनि, राग उठे पनि तपाईँले उहाँहरूलाई शान्ति गराइदिनु, सधैँ नै फल्दै फुल्दै वृद्धि भएर गएको। जसरी यस मण्डलीमा ज्योत्सना छोरीले धेरै प्रभु सबै कामहरूमा अनि मण्डलीको कामहरूमा जवानहरूको माझमा उहाँले प्रभु सेवा पुर्याएको छ। आज उहाँ पनि गएर उहाँहरूलाई यो काममा नियुक्ति गर्नुहोस्। अनि छोराले पनि, जुन भाइले पनि उहाँलाई त्यही रिङ जस्तो ल्याएर दिइरहेको छ प्रभु। यिनीहरू दुईजनाको कति ठुलो प्रेम हुन्छ, तपाईँ परमेश्वरले जान्नुहुन्छ। हामी उहाँको लागि सधैँ नै प्रार्थना गरिरहन्छौँ। उहाँ दुईजनालाई फल्दै फुल्दै वृद्धि भएर गएको हामी देख्न चाहन्छौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको मिठो नामको बाटोले माग्दछौँ। आमेन। अब हामी उहाँलाई सबै मिलेर प्रार्थना गरिदिन्छौँ। अनि त्यसको बादमा कोयरले गीत गाउनुहुन्छ र हाम्रो पास्टर गुरुजनहरू छ, सबै एकताल उठेर आइदिनुहोस्।
तपाईँ पवित्र परमेश्वरले सुरु गर्नुभएको विवाह आज पनि, आजको दिन पनि प्रभु तपाईँले आज सम्मुखमा समक्षमा जुन प्रकारले दुई जोडी विष्णु अनि ज्योत्सना प्रभुमा विवाह बन्धनमा बाँधिएको छ र उनीहरूले प्रभु दुईजनाले जस प्रकार प्रतिज्ञा गरेको छ, अनि एकअर्कालाई एकदम प्रेम गर्ने कुराहरू, एकअर्का तपाईँ प्रभुको साथमा जिउने कुराहरू छ, प्रभु तपाईँ दिनुभएको छ। साँच्चै अबको बाँकी जीवन तपाईँ परमेश्वरले एकदम आशिष दिनुभयो। उनीहरूको दाम्पत्य जीवनलाई तपाईँ परमेश्वरले सदा हो जीवनको यात्रामा धेरै प्रकार प्रतिक्रिया आउन सक्छ, तर तपाईँ परमेश्वरले उनीहरूलाई अनुग्रह गरेर उनीहरूको प्रतिज्ञा तपाईँ परमेश्वरले सल्लाह दिनुहोस्। प्रेममा एकदमै स्वाधीन प्रतिज्ञा गरेको छ। परमेश्वरमा गरेको छ। कहिले पनि भनेको प्रतिज्ञा वाचा बन्धनलाई नबिर्सेको तपाईँले प्रेममा गरेको तपाईँ सबै धन्यवाद।
आमेन।
आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
आमेन। सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र आजको दिन हामी यति खुसी छौँ मण्डली अनि दुई परिवार मण्डलीहरू मिलेर तपाईँलाई धन्यवाद दिएका छौँ प्रभु। आजदेखि उसो जुन चाहिँ गस्पेल चर्चबाट प्रभु हाम्रो छोरीलाई अनि प्रभु परमेश्वर अनि उहाँले प्रभु जुन विवाहको बन्धनहरू करारहरूमा प्रवेश गरेको छ, उहाँ दुईजनालाई तपाईँले अनुरोध गर्नुहोस् प्रभु। यो दुईजनामा कहिले पनि झैझगडा नभएको होस्, सधैँ नै प्रभु परमेश्वरको काममा अगाडि बढेको हिँडेको होस्। उहाँको प्रभु आफ्नो प्राइभेट कामहरूमा पनि तपाईँले प्रशस्त मात्रामा तपाईँले आशिष दिनुहोस्। अनि अन्धकारको शक्तिहरू उहाँहरूलाई घेर्नु आउँछ, तर एक बाटो आयो भने सात बाटो भागेर गएको होस्।
र उहाँहरू सधैँ नै प्रेममा, शान्तिमा, आनन्दमा, सबै कुरोमा प्रभु जहिले पनि उहाँलाई भेट्दाखेरि हँसिलो चेहराहरू हामीले भेट्न सकौँ। हामी मण्डलीले दिनुपर्ने प्रभु परमेश्वर अनि सबै आशिषहरू तपाईँ परमेश्वर उहाँहरूलाई दिनुहोस्। र मण्डलीका हामी अगुवाजनहरू मिलेर उहाँलाई प्रार्थना गर्दैछौँ। यो प्रार्थना प्रभु तपाईँले सुनिसक्नु भएको छ। र प्रभु उहाँ दुईजना आजदेखि उसो पति पत्नी भएर हामी रहन सकेको होस्। र उहाँ दुईजनाले एकाअर्कामा आज अझ कतिवटा सामानहरू साटसाट गर्छ, त्यसमा पनि तपाईँले आशिष दिनुहोस्। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको मिठो नामको वाक्यले माग्दछौँ, आमेन। माया गर्छौँ, मण्डलीले माया गर्छ। जोसना, अब यो घर तपाईँको होइन, मण्डली होइन, तर तपाईँ मण्डली सम्झेर आउनुहुन्छ, तर सधैँ नै यो मण्डलीको दरवाजा खुल्ला हुन्छ। आफ्नो बाबुआमालाई प्रेम गर्ने अनि तपाईँले आफ्नो सासू ससुरालाई, तपाईँले आफ्नो सासू ससुरालाई माया गर्ने एकदम असल छोरी भएर जिउनु पर्नेछ। ल हामी बेनेडिक्सन माग्छौँ है। महान अनि जीवित परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। आज दुईजना भाइ र बहिनीको जुन चाहिँ विवाह बन्धनमा बाँधिएको छ र आजदेखि उसो उनीहरू हिँड्दाखेरि उहाँहरूलाई प्रभु अघि अघि स्वर्गदूत अनि प्रभु जहाँ पनि जान्छ पछि पछि स्वर्गदूतहरू अनि पवित्र आत्मा चाहिँ उहाँसँग भइकन उहाँलाई ठेस लाग्नदेखि, उहाँलाई लड्नदेखि, उहाँलाई रोग बिमारदेखि बचाएर तपाईँले राखिदिनुहोस् प्रभु परमेश्वर। हामी आजदेखि उहाँलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदैछौँ अनि पवित्र आत्मा तपाईँले उहाँलाई सधैँ नै स्वर्गदूत राखेर वरिपरि छाउनी गरेर उहाँहरूको प्रत्येक पाइला पाइलामा तपाईँले आशिष दिनुहोस्। धन्यवाद। र हामी सबै खुसी छौँ, आनन्दित छौँ र उहाँहरूको जीवनमा फल्दै फुल्दै वृद्धि भएर गएको हामी देख्न सकौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको मिठो नामको वाक्यले माग्दछौँ, आमेन।
पाल्नुहोस्। हामी अब ताली बजाउनेछौँ। दुईजनाले राख्नुहोस्। हुन्छ, धन्यवाद। अब हामीले हेऱ्यौँ अब गजबसँगै यस्तो हाम्रो सबै कुराहरू हुन्छ। अब फेरि पनि आफ्नो ठाउँमा स्थान गइदिनु होला। अनि हामी लगत्तै एउटा भजन गाउनेछौँ। अनि त्यो भजन सकेर लगत्तै अनि हामी केक काट्ने कार्यक्रम पनि छ। हामीले केक देखिसकेका छौँ र अनि हाम्रो भाइ बहिनी कोयर ग्रुपले हामीलाई त्यो भजन गाएर हामी सबैजना आशिष पाउनेछौँ।
कार्यक्रममा म अब आजको नवदुलहा विष्णु भाइ र दुलही ज्योत्सना मगरलाई म अगाडि ज्योत्सनालाई बोलाउँछु। दुवैजना यहाँ अगाडि आउनुहुनेछ। हामी ताली बजाउँ। हुन्छ, हामी अब केक काट्ने कार्यक्रममा सर्वप्रथम विष्णु भाइ अगाडि आउनुहोस् र अब हामी अनि अब केक खुवाउने कार्यक्रम पनि हुन्छ। विष्णु भाइले ज्योत्सनालाई खुवाउनु पर्ने हुन्छ। ल, हालेलुया। यो केक त साह्रै मिठो हुन्छ त, घरिघरि खानु पाउँदैन। यहाँहरू फेरि यहाँ आफ्नो स्थानमा बसिदिनलाई हामी भन्दछौँ। यसको लगत्तै अब हामी यतिको जाने छैनौँ। केही हाम्रो यो मण्डलीद्वारा प्रस्तुति र अनि हामी विभिन्न मण्डली उहाँको आफ्नो स्थानीय मण्डलीबाट पनि आउनुभएको छ। अनि सांस्कृतिक कार्यक्रम मैले भनेको छु, त्यो सांस्कृतिक कार्यक्रममा केही गीतहरू छ, नृत्यहरू पनि छ, अनि यहाँ विभिन्न प्रकारको 4-5वटा भेराइटी छ। अनि त्यो हेर्नेछौँ र प्रस्तुत गर्नको लागि म सर्वप्रथम उहाँहरू बस्नुहोस्, तपाईँहरू बस्नुहोस्, बस्नु बस्नु जसले बस्छ हुन्छ। मैले अघि यहाँहरूलाई अवगत गराएको थिएँ, जति पनि व्यक्तिहरू हुनुहुन्छ जसले आज यो प्रतिभा प्रस्तुत अर्थात् यो सांस्कृतिक कार्यक्रमलाई सांस्कृतिक कार्यक्रममा प्रस्तुत गर्नको लागि के के प्रस्तुत गर्ने भनेर तयार गर्नुहुन्छ। म सर्वप्रथम यसै मण्डलीका भाइ बहिनीहरू, टिन्सको बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँलाई अगाडि स्टेजमा बोलाउँछु।
टेन्सको ग्रुपलाई प्रभुले आशिष दिउन्। अनि उहाँले हाम्रो निशा मिसले भने चाहिँ सानो उमेरदेखि आफूले हुर्काएको, बढाएको, पढाएको, स्याहारेको माया लाग्छ। अनि आज हामी सबै यो कुरा सुन्दाखेरि मलाई ताजा भयो। आजभन्दा 15 वर्ष अगाडि जे थियो आज त्यो अर्कै भएछ। अब अहिले बल्ल बुझ्यो, अब आँखा बल्ल खुल्यो मेरो त। हुन्छ, प्रभुले हामी सबैलाई आशिष दिउन्। कुरा बुझ्दैन, बुझेपछि अहिले ठ्याक्कै बुझ्यो। हुन्छ, हामी अर्को अब नृत्यतर्फ जानेछौँ। यो समी ग्रुपबाट हामी नृत्य हेर्नेछौँ।
इच्छा तपाईँको पुरा गर्न, उद्देश्य पनि तपाईँको सिद्ध तुल्याउन। इच्छा तपाईँको पुरा गर्न, उद्देश्य पनि तपाईँको सिद्ध तुल्याउन। फेरि यहाँ दुई आत्माको मिलन भएको छ। आज्ञा तपाईँको पुरा गरी आशिष बगेको छ। फेरि यहाँ दुई आत्माको मिलन भएको छ। आज्ञा तपाईँको पुरा गरी आशिष बगेको छ। स्वरूप तपाईँको झल्काउन, आत्मा तपाईँको खन्याउनुहोस्। स्वरूप तपाईँको झल्काउन, आत्मा तपाईँको खन्याउनुहोस्। यो जोडीलाई, यो जोडीलाई। आफैले इच्छा गर्न अघि तपाईँले इच्छा गर्नुभयो, कसैले नदेखे तापनि दुवैलाई मिल्ने बनाउनुभयो। आफैले इच्छा गर्न अघि तपाईँले इच्छा गर्नुभयो, कसैले नदेखे तापनि दुवैलाई मिल्ने बनाउनुभयो। कस्तो अचम्मको काम हो यो, हजारौँ भिडमा दुईलाई चुन्नुभयो। कस्तो अचम्मको काम हो यो, हजारौँ भिडमा दुईलाई चुन्नुभयो। स्वर्गको आशिष अनुग्रहमा फुल्न दिनुहोस्, एकता र प्रेम मिलापमा बढ्न दिनुहोस्। यही नै हाम्रो प्रार्थना छ, यसैमा दुवैको भलाइ छ। यही नै हाम्रो प्रार्थना छ, यसैमा दुवैको भलाइ छ। यो जोडीलाई, यो जोडीलाई।
भाइ यो बहिनीहरू समीको ग्रुपलाई।
सबैलाई जय मसीह। यहाँ पाल्नुभएका सबैजना आदरणीय पास्टर गुरुबाहरू अनि सबैजना अघिसम्म आउँदा आफ्नो भन्नेहरू लगभग 150-200को हाराहारीमा हुनुहुन्थ्यो। अहिले लगभग 400 कटेर 500को हाराहारीमा सबैजना आफ्नो हुनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो गीत चाहिँ खास म गाउँ कि नगाउँ भइरहेको थियो, अनि भित्र मनले गाउँ गाउँ भन्दै थियो, तर होइन डर पनि लागिरहेको थियो। अब यत्रोजना हुनुहुन्छ होइन, कसरी गाउने भइरहेको थियो। अनि अहिले पनि लगभग डर लागिरहेछ। अनि गीत त धेरै गाएँ मैले, तर पहिलोचोटि आज यसरी डराउँदैछु म गीत गाउँदाखेरि। अनि तपाईँहरूले सुनिदिनुहोस्। अनि अघि करार बाँध्दै गर्दा जुन कुराहरू मैले बोलेँ, अनि त्यो शब्दमा त मैले बोलिसकेँ, तर त्यही कुरालाई नै थोरै गीतमा पनि बोलौँ भनेर अनि मैले एउटा छोटो गीत बनाएको छु। 3-4 दिन अगाडि मात्र यो गीत बनाएँ। म केही नयाँ गरौँ भनेर चाहिँ सोचिरहेको थिएँ, तर आइरहेको थिइनँ। अनि 81 शब्दहरू फुरेँ। अनि मैले प्रभुको निम्ति धेरै गाएको छु, गीतहरू धेरै बजाएको छु प्रभुको निम्ति। र आज पहिलोचोटि यदि अन्यथा लिनुहुन्न भने म भन्दैछु, मेरो श्रीमतीको लागि म गाउँदैछु। अनि मैले त्यस्ता प्रेमका धेरै कुराहरू उसलाई केही पनि बोलेको छैन अहिलेसम्म। तपाईँहरू छक पर्नुहुन्छ होला, मैले उसलाई प्रपोज पनि गरेको छैन है। तर प्रभुको अनुग्रह, हामी एक छौँ अनि सधैँ एक रहनेछौँ, मृत्युले अलग नगरेसम्म। अनि म एकदम खुसी छु उसलाई मेरो जीवनसाथीको रूपमा पाएर। म यो गीत गाउँदै गर्दा मेरो श्रीमती, अब त मैले भन्ने अधिकार पाएको छु है, मेरो श्रीमतीलाई चाहिँ म त्यहाँ उभिएर मतिर हेरेको म चाहन्छु।
म तिमीलाई माया गर्छु जुनी जुनीलाई, म तिमीलाई साथ दिन्छु सधैँभरिलाई, म तिमीलाई माया गर्छु जुनी जुनीलाई, म तिमीलाई साथ दिन्छु सधैँभरिलाई, चाहे होस् दुःख चाहे होस् सुख, चाहे होस् दुःख चाहे होस् सुख, माया तिमीलाई गर्नेछु, साथ तिमीलाई दिनेछु। I love you, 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 I love you.
Thank you. धन्यवाद सबैलाई। जय मसीह।
प्रभुले धेरै आशिष दिउन्। मैले त पहिलोचोटि सञ्चालन गर्न पाएँ यस्तो विवाह चाहिँ, पवित्र विवाह, जो दुलही उठेर आफ्नो दुलहीलाई यसरी डेडिकेट गर्दै गीत प्रस्तुत गरेको सायद धेरैले आशिष पाउनुभएको म जान्दछु। प्रभुले यी दाम्पत्य जीवनलाई प्रशस्त आशिष दिउन्। र हामी फेरि सांस्कृतिक कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। म यस समय मैले बयान गर्न पुगेन जस्तो तपाईँले बारम्बार विष्णुलाई हेर्दै हुनुहुन्छ, एकछिनपछि बयान गर्नेछौँ। यो कार्यक्रमको अन्तिम अब यो सांस्कृतिक कार्यक्रममा हाम्रो सानो दुईटा नानीहरू प्रिस्किलाको ग्रुपलाई म अगाडि बोलाउनेछु र उहाँले तपाईँहरूको माझमा नृत्य प्रस्तुत गरेर हामीलाई मनोरञ्जन गराउनुहुनेछ।
हामीलाई अनुमति माग्नुभएको छ। बहिनी, हाम्रो दुलहाको बहिनी, मैले नाम त लेखेन, म उहाँलाई स्वागत गर्छु। उहाँले पनि एउटा गीत गाउँछु भन्नुभएको छ।
जय मसीह, जय मसीह, नमस्ते। अलिक कमाए हुन्छ। हामी सबैजना खुसी छौँ, हामी एकदमै खुसी छौँ, तर सँगसँगै दुखी पनि छौँ जस्तो लाग्यो मलाई। अघि मेरो भाउजूको आँखामा आँसु देख्दा मलाई नै कस्तो भयो है, एकदमै छुट्नुको पीडा एकदमै गाह्रो हुन्छ। तर हामी चाहिँ एकदम दुलाहा पक्ष चाहिँ एकदम खुसी छौँ है। विशेष गरी परमेश्वरलाई धन्यवाद, हाम्रो ज्योत्सना भाउजूलाई चाहिँ हाम्रो परिवारमा पाउँदा चाहिँ हामी धेरै खुसी छौँ अनि आशिषित छौँ। हुन्छ, यहाँको बिचमा म गीत धेरै नबोलिकन म गीत राख्न चाहन्छु र यो गीतको ओरिजिनल सर्जक चाहिँ हाम्रो आजको दुलाहा नै हुनुहुन्छ। उहाँले नै लेख्नु भएको, उहाँले नै कम्पोज गर्नुभएको र थुप्रो ठाउँमा मैले गाएको छु र आज विशेष गरी दाईको लागि, दाई भाउजूको लागि डेडिकेट गरेर गाउनु पाउँदा एकदम खुसी लागेको छ र उहाँहरूलाई यो गीत म डेडिकेट गर्न चाहन्छु। र गीतको बिचमा तपाईँहरूलाई नाच्नु मन लाग्छ भने चाहिँ अगाडि आएर नाच्न सक्नुहुन्छ है।
छ है नव जोडीलाई बधाई छ है नव जोडीलाई। परमेश्वरद्वारा यो हुन आएको, परमेश्वरद्वारा यो हुन आएको, हाम्रो दाजु विष्णुले भाउजू जोत्स्ना पाएको। बधाई छ है नव जोडीलाई, बधाई छ है नव जोडीलाई। सबैले एकसाथ भनौँ है, आयो दुलहा भिडलाई छेकेर। ताली बजाउँदै। आयो दुलहा भिडलाई छेकेर, सृष्टि ईश्वरको, दुलही बस्दा कति सुहाएको, दुलही बस्दा कति सुहाएको। आयो दुलहा भिडलाई छेकेर, दुलही देखेर, सृष्टि ईश्वरको, दुलही बस्दा कति सुहाएको, दुलही बस्दा कति सुहाएको। परमपिताले आशिष दिउन्, परमपिताले आशिष दिउन्, आजीवनभरि सुरक्षा दिउन्। यो नवजोडीलाई शुभकामना, यो नवजोडीलाई शुभकामना। परमपिताले आशिष दिउन्, परमपिताले आशिष दिउन्, आजीवनभरि सुरक्षा दिउन्। यो नवजोडीलाई शुभकामना, यो नवजोडीलाई शुभकामना।
अब हामी धन्यवाद क्रममा छौँ। धन्यवादको लागि म हाम्रो यसै मण्डलीका डिकन रामशरण मगरलाई म बोलाउँछु र अनि तपाईँलाई धन्यवादको ज्ञापन गर्नुहुन्छ।
हुन्छ, आदरणीय सबैलाई प्रभु येशूको नाममा जय मसीह। र साँच्चै आजको विवाहको जोडीलाई धन्यवाद छ र यसै गरी पास्टर बाहरूलाई सबैलाई धन्यवाद र निमन्त्रणा गरेर जति पनि आउनुभएको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै आइदिनु भएकोमा धन्यवाद र साँच्चै सञ्चालक पास्टर बालाई पनि धन्यवाद। अनि हाम्रो प्रार्थना मण्डलीको पास्टर बादेखि लिएर सम्पूर्ण सबैलाई धन्यवाद भन्न चाहन्छु। र हामी अन्तिममा आइपुगेका छौँ र कोयर सबैलाई धन्यवाद, आमा कोयर ग्रुपलाई र सबै बजाउने भाइ बहिनीलाईदेखि लिएर र फोटो खिच्ने भाइहरूदेखि लिएर र किचनमा जति पनि हुनुहुन्छ र उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैलाई धन्यवाद। हामी अन्तिम प्रार्थनापट्टि आइपुगेका छौँ र अब सबैजना हामी सबै खाना खाएर जानेछौँ। धन्यवाद।
धन्यवाद। धन्यवाद। हाम्रो मैले नाम भने डिकन रामशरण मगर, उहाँ चाहिँ हाम्रो ज्योत्सनाको बुबा हुनुहुन्छ। त्यसले गर्दा म उहाँले तपाईँ धन्यवाद दिने क्रममा आज यति नै राख्छु। आज हामी करिब करिब अब सकियो भन्दा नि हुन्छ र यति भन्दै आज हामी अब यो सम्पूर्ण कार्यक्रम परमेश्वरलाई धन्यवाद दिँदै यो कार्यक्रम यहाँबाट समाप्त भएको घोषणा गर्न चाहन्छु। साथसाथै अब अन्तिम प्रार्थनाको लागि, आशिषको प्रार्थनाको लागि हाम्रो यसै मण्डलीको वरिष्ठ पास्टर श्री जगत प्रधानज्यूलाई म अगाडि बोलाउनेछु र उहाँले अन्तिम प्रार्थना गरेर आशिष प्रार्थना गर्नु भनेर। र साथसाथै हामी तल जानेछौँ। कोही पनि खाना नखाई सबैजना खाना खाएर जानुहोस्। हामी सबैले खान सक्दैनौँ, तपाईँले खानुभयो भने खान सक्छौँ नसक्दैनौँ। यसकारण सबैजनाले तल गएर एकदम मजाले खाइदिनु होला भन्दै म आजको यो कार्यक्रम सञ्चालक राजेन्द्र लामा बिदा हुन्छु। जय मसीह। म गुरुबालाई दिन्छु।
हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी, सर्वज्ञानी तपाईँ जीवित परमेश्वरलाई फेरि पनि हामी अयोग्य सिनेर धन्यवाद दिन्छौँ। र आजको यो पवित्र विवाहमा तपाईँ परमेश्वर जसरी काना सहरको विवाहमा उपस्थित भएको थियो, आज हामी तपाईँ फेरि यहाँ पनि उपस्थित भयो भनिकन हामी विश्वास गर्दछौँ। र आजदेखि उसो प्रभु परमेश्वर दुलहा दुलहीलाई, यी जोडीलाई प्रभु कुनै प्रकारको प्रभु परमेश्वर नराम्रो बिमार, रोग, कष्ट केही पनि नआएको होस्। यिनीहरू सधैँ खुसी भइकन, आनन्दित भइकन दुईटा मण्डलीको इज्जत राखेर दुईटा मण्डलीको आज्ञा अनुसारमा चल्न सकेको होस्। प्रभु परमेश्वर झै झगडा भन्ने कहिले पनि नआएको होस्। हे पिता, पुत्र, पवित्र आत्मा, यिनीहरू जहाँ पनि जान्छ यिनीहरूको चेहरा हेरेर अरू जोडीहरू पनि खुसी हुन सकेको होस्। र प्रभु पवित्र आत्माले सधैँ गाइड गरिदिनुहोस्। धन्यवाद आजको लिड पर्सनलाई, आजको बिहा दिने तपाईँको दासलाई र आजको सम्पूर्ण कार्यक्रम यो भार लिने तपाईँको छोराहरूलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँ परमप्रभुले अनुग्रह गर्नुहोस् प्रभु। अब यहाँबाट हामी दुलहा दुलहीलाई हामी बिदा दिन्छौँ र प्रभु परमेश्वर हामी सबै मिलेर जुन चाहिँ प्रभु आज भोजनहरू तयार गरेको छ त्यसमा हामी भाग लिन्छौँ। र प्रभु परमेश्वर म यही बिन्ती चढाउँछु, यो दुलहा दुलहीलाई दुःखमा, सुखमा, शान्तिमा, अशान्तिमा अनि धनमा, दौलतमा, सबै कुरोमा तपाईँ परमेश्वरले अब ख्याल गर्नुहोस्। तपाईँ परमेश्वरको जिम्मामा हामी छोड्छौँ प्रभु परमेश्वर, धन्यवाद छ। र आज हाम्रो सम्पूर्ण कार्यक्रममा सुरुदेखि यस घडीसम्म अनि प्रभु भजनहरू गाएर अनि प्रभु तपाईँलाई खुसी तुलाए, मण्डलीलाई खुसी तुलाएको छ प्रभु। अनि जुन चाहिँ वर्सिपहरू गर्ने यो टिमलाई पनि तपाईँ परमेश्वरको हातमा राख्छु प्रभु। धन्यवाद सबैलाई तपाईँले अनुग्रह गर्नुभयो, आशिष दिनुभएको छ। धन्यवाद। आदर, भक्ति, महिमा, प्रशंसा चढाउँदै बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको मिठो नामको बाटोले माग्दछौँ, आमेन। अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु मसीहको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता आज यो दुलहा दुलही यो जोडीदेखि लिएर दुईटै मण्डलीमा सदा सर्वदा तपाईँले वास गर्नुहोस्। आमेन।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ हो, तिमी बीच प्रभु साथ हो। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
ईश्वरको सृष्टिमा सुन्दर दुई फुल फुल्यो, ईश्वरको सृष्टिमा योजनामा दुई जोडीको दिल मिल्यो।
यो धरतीको प्राङ्गणमा सुन्दर दुईटा फुल फुल्यो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। जीवनभर। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। यी दुईमा सधैँ मेल होस् प्रेमको, आशिषको भागी बनी बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा ठाउँ दिनुहोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती